यसका बावजुद पनि कसैले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने, यहाँ नगरे कहाँ गर्ने, यसरी हामी अगाडि बढ्दैछौँ। हुन्छ, पत्रकार साथीहरूले आफ्ना क्यामेराहरू, माइकहरू सबै कुरा सेटिङ गर्दै गर्नुहुँदा अनि हाम्रा आजका कार्यक्रमका प्रमुख व्यक्तित्वहरू आइपुग्दै गर्नुहुँदा हामी जनसामान्य पार्टीप्रति कार्यकर्ता पनि आइसकेका नै छौँ। यो विश्वासको साथमा म आजको कार्यक्रमलाई अब सञ्चालन गर्न गइराखेको छु। यसरी आज मिति 2081 साल साउन 25 गते शुक्रबार तदनुसार अगस्त 9 तारिक 2024 सिद्धार्थ कटेज स्थानमा ललितपुरको स्थानमा आयोजना गरिएको पत्रकार सम्मेलन अथवा प्रेसमिट कार्यक्रममा सर्वप्रथम त स्वीकार गर्नुहोस्, म आजको यो कार्यक्रमको सुरुवाती पक्षको सञ्चालक विदुर अधिकारी, जो चाहिँ संयुक्त नागरिक पार्टीको उपमहासचिव र अब एकीकरण हुँदै गरेका दुई दलका पनि एकजना उपमहासचिव मध्येमा एकजना विदुर अधिकारीको तर्फबाट हार्दिक न्यानो अभिवादन, जय नागरिक। यहाँ सबैजनालाई अभिवादन पछाडि अब आजको कार्यक्रमको यो प्रेसमिट कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको निम्ति विगत 2-3 महिनाभन्दा लामो समयदेखि आफ्ना स्वआस्थाका दाइभाइले गरेको राजनीतिक प्रयत्नलाई एउटा छत्रछाया दिन, मलजल गर्न, उत्साह दिनको निम्ति हाम्रो माझमा हुनुहुन्छ वरिष्ठ समाजसेवी, समुदायका एकजना अग्रजन, लेखक, विद्वान व्यक्ति हुनुहुन्छ, विशेषज्ञ हुनुहुन्छ र रेडियो टेलिभिजनमा कार्यक्रमका प्रस्तोता पनि हुनुहुन्छ। हाम्रो माझमा हुनुहुन्छ श्री डाक्टर सिमोन पाण्डेज्यू। डाक्टर सिमोन पाण्डेज्यूलाई आजको कार्यक्रमको सभापतित्व गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। र हामी स्वागत गर्दछौँ ताली बजाएर। उनको बिचमा बसिदिनु हुनेछ। त्यसै गरिकन आजका कार्यक्रमका विशेष अतिथि भनौँ, वास्तवमा यो पार्टीकै स्वामित्व भएको नाता अतिथि कसरी भन्ने होइन, तरै पनि प्रमुख व्यक्तित्व मध्येमा हाम्रो माझमा हुनुहुन्छ, अध्यक्षद्वय हुनुहुन्छ। म निम्त्याउन चाहन्छु संयुक्त नागरिक पार्टीका अध्यक्ष श्री दलमर्दन कामीज्यूलाई अगाडि आसन ग्रहणको लागि। हामी स्वागत गर्छौँ ताली बजाएर। त्यसै गरी हाम्रो माझमा हुनुहुन्छ आमूलपरिवर्तन रिपब्लिकन पार्टीका अध्यक्ष श्री भरत गिरीज्यू, उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन हाम्रो माझमा आसन ग्रहणकै क्रममा संयुक्त नागरिक पार्टीका वरिष्ठ नेता श्री कमला देवी हेमचुरी, कमला देवी हेमचुरी म्यामलाई पनि अगाडि आइकन आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। हामी स्वागत गर्छौँ ताली बजाइकन। हाम्रो माझमा हाम्रा दलहरूलाई एकीकरण गर्दै गर्दा गर्नुभन्दा अगाडि पछाडि पनि सल्लाह दिनको निम्ति, मार्गदर्शन गर्नको निम्ति सल्लाहकारहरू हुनुहुन्छ। म उहाँ निम्त्याउन चाहन्छु सल्लाहकार डाक्टर ऋषि रिमालज्यू अगाडि आइकन आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। ऋषि रिमाल। त्यसै गरिकन अर्का सल्लाहकार हुनुहुन्छ श्री जेबी खातीज्यू, उहाँलाई पनि अगाडि आइकन आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। सल्लाहकार हुन्छ, उहाँलाई स्वागत छ। त्यसै गरी हाम्रो पार्टीका दुवै पार्टीका उपाध्यक्षज्यूहरू, महासचिवज्यू, उपमहासचिवज्यूहरू, सचिवज्यूहरू, कोषाध्यक्षज्यू, सहकोषाध्यक्षज्यू, सचिवालय समितिका सम्पूर्ण पदाधिकारीहरू, केन्द्रीय सदस्यहरू, उहाँलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो माझमा हुनुहुन्छ हाम्रा समुदायबाटका अग्रजहरू, सेवकहरू, अग्रजनहरू, उहाँहरूलाई पनि, सञ्चारकर्मी मित्रहरूलाई तथा सर्वसाधारण नागरिकजन जो आज हाम्रो पार्टीको बारेमा चासो राखेर, सरोकार राखेर सहायता उत्साह दिनुको निम्ति पाल्नु भएको छ, यहाँहरू सबैजनालाई पनि आफ्नो स्थानमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। हुन्छ, आसन ग्रहणको क्रमलाई अब हामी यहाँ राख्नेछौँ। हाम्रा सल्लाहकारज्यूहरू कोहीमा देखियो भने फेरि म अगाडि बोलाउँदै गरिनेछु, देखिन्छ भने मैले। अब आजको कार्यक्रमका सभापतिज्यूको अनुमति लिएर अगाडि बढाउन चाहन्छु। हुन्छ, यो पत्रकार सम्मेलन यी दुईवटा पार्टीहरू संयुक्त नागरिक पार्टी र आमूल परिवर्तन रिपब्लिकन पार्टीको बीचमा एकताको प्रक्रिया कसरी सुरु भयो, कहाँसम्म आइराखेको छ, अथवा हामीले गर्ने लक्ष्य प्रतिबद्धता के जाहेर गरेका छौँ, यी विषयहरूलाई पनि हुन्छ। हाम्रो माझमा हुनुहुन्छ हाम्रो सलाहकार
蓝牙模式。
डाक्टर ऋषि रिमालज्यू, उहाँलाई पनि अगाडि आइकन आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। स्वागत छ। हुन्छ, यिनै विषयहरूलाई सम्बोधन गरेर स्वागत मन्तव्यसहित प्रकाश पारिदिनुको निम्ति हाम्रो माझमा आमूल परिवर्तन रिपब्लिकन पार्टीका उपाध्यक्ष श्री BR लामाज्यूलाई हुन्छ, उहाँको सायद उपस्थित भइसकेको अवस्था छैन। यसै क्रममा यो जिम्मेवारीको निम्ति स्वागत मन्तव्य र आजको कार्यक्रमको उपादेयता लक्ष्यको बारेमा केही कुरा प्रकाश पारिदिनुको निम्ति संयुक्त नागरिक पार्टीका महासचिव श्री प्रेम बहादुर कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँलाई हामी स्वागत गर्छौँ ताली बजाएर।
धेरै धन्यवाद छ हाम्रो सञ्चालकज्यूलाई। विशेष गरेर आजको यस ऐतिहासिक पार्टी एकीकरण जानकारी पत्रकार सम्मेलन सभाका संयोजक रेभरेन्ड डाक्टर सिमोन पाण्डेज्यू, साथै आमूल परिवर्तन रिपब्लिकन